Buona दिनिनाचा, गुड मर्निङ। यहाँ चाहिँ बिहानैदेखि अब ड्युटीतिर लाग्यो। यहाँ चाहिँ सबैजना आफू आफ्नो ड्युटीमा बिहानै 7:30 बजी 8 बजीदेखि स्टार्ट हुन्छ। अनि यहाँ चाहिँ कस्तो रहेछ भने एकदम काम चाहिँ अब एभ्री वान एभ्रीबडी कोही पनि यहाँ चाहिँ बस्दैन रहेछ। लाइक घरको साङपाङ जस्तो एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ अब कामै रहेछ यहाँ चाहिँ। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालमा चाहिँ कस्तो भने आधी जतिले अब खासै त्यस्तो काम चाहिँ गरेको जस्तो लागेन। यहाँ चाहिँ कसरी देश विकास भएको रहेछ भने जसले पनि कामको रेस्पेक्ट, चाहे जेसुकै फोहोरको कचडाहरू उठाउनुदेखि लिएर जेसुकै बेल्चा सेल्चा एभ्रीबडी अब गर्ल बोय जो पनिले के जस्तो काम पनि गर्छ, एकदम त्यो चाहिँ रेस्पेक्ट काममा। कसैले यहाँनिर तेरो काम ठुलो त अफिसको तेरो यो काम नराम्रो भन्ने कसै हुँदैन, सबैले काम गर्छ यहाँ चाहिँ। अनि एकदम राम्रो मन परेको कुरा चाहिँ के भने अब बोसहरूले पनि जोसुकैले पनि एकजनाले जे काम गरिरहेछ जेसुकै उठाओस्, माटो उठाओस्, जेसुकै चाहे राम्रो काम गरोस्, त्यो उसले उनीहरूले पनि सघाउँछ क्या, त्यो रेस्पेक्ट हुन्छ काममा चाहिँ। त्यो चाहिँ एकदम लास्ट राम्रो लाग्यो। अनि त्यो चाहिँ कस्तो म्याच भयो भने हर्क साम्पाङले जति पनि श्रम दान अथवा श्रमदाताहरूलाई बोलाएर श्रमहरू गरिरहेछ, लाइक त्यस्तै यहाँ पनि अब सबैले काम गर्दो रहेछ। यहाँ कसै खाली बस्दैन क्या। नेपालमा अब आधी नै मान्छेहरू अब काम पनि नभएर त्यसरी बसेको पनि हो हुन्छ। अब त्यस्तो काम पनि छैन, जेसुकै कृषिमा गरोस् जेसुकैमा गरे पनि अब त्यसमा आधीले गर्दैन आधीले गर्छ। अनि अब व्यवसाय गर्दा पनि हाम्रोतिर चाहिँ अब त्यस्तो सरकारतर्फबाट चाहिँ अब केही पनि त्यसको केही अब व्यवस्थाहरू छैन। अनि यहाँ चाहिँ भनेको यति राम्रो रहेछ, आमामा अब विकास चाहिँ यसरी हुँदो रहेछ क्या। बिहानैदेखि सबै यहाँको मान्छेले काम कस्तो गर्छ, अनि बेलुका भएपछि चाहिँ मजाले बसेर खाने, रमाइलो फ्रेस हुने गर्छ। अनि ठ्याक्कै